नमस्कार, म एमबी वियोग। सोसल नेटवर्कमा अल्झिएर बस्नुहुने सम्पूर्ण परदेशी तथा स्वदेशी साथी दाजुभाइ दिदी बहिनीहरू माझमा आज म परदेशमा आउँदा जाँदा आफ्नै नेपालीबाट बसमा भोग्नुपर्ने ठूलो दुःख गुनासो ल्याएर आएको छु। हुन त परदेशको लामो यात्रामा सुख र आरामदायकको यात्रा गर्ने को पो चाहँदैन थियो। त्यही चाहना राखेर नेपाल को धनगढ़ीदेखि भारतको सुरत, मुम्बई, पुनासम्म पशुलाई झैँ ओसार पसार गर्ने आफ्नै नेपाली दलालको समिति बनाई चलाइरहेको बसको र त्यो बसमा यात्रा गर्ने नेपालीको दुर्दशाको भिडियो र फोटो तपाईहरू माझमा दर्शाएको छु। धनगढीदेखि 1800 भारू तिरेर मुम्बई पुग्दासम्मको पीडा यति मात्र नभई 2500 भारू तिरेर भारतबाट नेपाल फर्किँदाको पीडा पनि यस्तै छ। धनगढीदेखि पलिया पुग्दासम्म दुईवटा बस बदल्नुपर्छ। पलियामा साँझको 8 बजेसम्म बिजोग बनाई आफ्नो गन्तव्यको पर्खाइमा बस्नुपर्छ। सिट बाई सिट भनी काटेको टिकटको साँझ पख सिट त परै जाओस्, आफू जाने बससम्मको अत्तो पत्तो हुँदैन। यति मात्र होइन, कहिले काहीँ बीच बाटोमा विचलित पनि पारिदिन्छ। खैरा नाम गरेको भारतीय बस भाडामा लिएर आफूले पैसा कमाई परदेशमा आउने जाने नेपालीलाई दुःख दिने दलालको यो भिडियो सबैमा सेयर गरी जानकारी गराइदिनुहोला र आउने दिनहरूमा कसै नेपालीले यस्तो दुःख भोग्न नपरोस्, यस्तो दुःख भोग्नुभन्दा बरु रेलमै यात्रा गर्नु परोस् भन्ने सम्पूर्ण नेपाली परदेशी दाजुभाइ दिदीबहिनीहरूमा जानकारी गराइदिनुहोला। होस् त, धन्यवाद र तपाईको यात्रा सुखमय रहोस्। नमस्कार, म एमबी वियोग। सोसल नेटवर्कमा अल्झिएर बस्नुहुने सम्पूर्ण परदेशी तथा स्वदेशी साथी दाजुभाइ दिदी बहिनीहरू माझमा आज म परदेशमा आउँदा जाँदा आफ्नै नेपालीबाट बसमा भोग्नुपर्ने ठूलो दुःख गुनासो ल्याएर आएको छु। हुन त परदेशको लामो यात्रामा सुख र आरामदायकको यात्रा गर्ने को पो चाहँदैन थियो। त्यही चाहना राखेर नेपाल को धनगढीदेखि भारतको सुरत, मुम्बई, पुनासम्म पशुलाई झैँ ओसार पसार गर्ने आफ्नै नेपाली दलालको समिति बनाई चलाइरहेको बसको र त्यो बसमा यात्रा गर्ने नेपालीको दुर्दशाको भिडियो र फोटो तपाईहरू माझमा दर्शाएको छु। धनगढीदेखि।